हेलो साथीहरू, A to Z movie explainer आज फेरि एउटा नयाँ मुभी माइनको एक्सप्लेनेसन लिएर आएको छु। Without making any delay, let's start our explanation. यो मुभीको सुरुमा एउटा अमेरिकन सोल्जरलाई देखाइन्छ जसको नाम माइक हुन्छ। माइक एउटा सार्प सुटर हुन्छ। उसँगै उसको एउटा साथी टमी पनि हुन्छ। यी दुवै एउटा बेअड मरुभूमिमा खुङ्खार आतङ्कवादीको प्रतीक्षा गरेर बसिरहेका हुन्छन्। ती आतङ्कवादी समूहलाई युएस आर्मीले धेरै महिना पहिलादेखि खोजिरहेको हुन्छ। केही समयपछि माइक र टमी भएको स्थानभन्दा केही पर मानिसहरूको हुल देखा पर्छन्। त्यो हुल एउटा वेडिङ सेरेमनी हुन्छ जहाँ आतङ्कवादीहरू पनि सामेल भएका हुन्छन्। माइक एउटा आतङ्कवादीलाई आफ्नो टार्गेटमा पार्छ, तर बुलेट प्रहार गर्नु पहिला नै आतङ्कवादीको अगाडि बेहुला आइपुग्छ, जसकारण माइक आफ्नो गन टार्गेटबाट हटाउँछ। माइकको गनमा भएको दूरबिनमा सूर्यको किरण पर्छ र त्यस किरण रिफ्लेक्ट हुन जान्छ, जसलाई आतङ्कवादीको एउटा सिपाहीले देख्छ अनि माइक र टमी भएकोतिर गोली प्रहार गर्न सुरु गर्छ। गन फाइट भएकाले आतङ्कवादीको हेड त्यहाँबाट भाग्छ। माइक र टमी पनि लगातार आतङ्कवादीका सिपाहीतर्फ गोली प्रहार गरिरहन्छन् र तिनीहरूलाई पिछा गर्छन्। तर अब आतङ्कवादी समूहका सिपाहीहरू माइक र टमीको पछाडि हुन्छन्। माइक र टमी एउटा चट्टानको पछाडि लुकेका हुन्छन्। यिनीहरूलाई थाहा छ कि अब हामी धेरै बेर लुक्न सक्दैनौँ भन्ने, तर यहाँ तिनीहरूको भाग्य बलियो हुन्छ। त्यति नै खेर त्यस विशाल मरुभूमिमा विशाल तुफान आउँछ, जसकारण आतङ्कवादीका सिपाहीहरू त त्यहाँबाट भाग्छन्, तर माइक र टमी त्यसै तुफानभित्र फस्न पुग्दछन्। उनीहरू युएस आर्मीलाई सहयोगका लागि कन्ट्याक्ट गर्छन्। युएस आर्मी, हामी उद्धार टोलीलाई उद्धारका लागि पठाउँछौँ, त्यसको लागि पहिला तिमीहरू नजिकैको गाउँमा पुग भनेर सुझाव दिन्छ। माइक र टमी भएको ठाउँबाट नजिक पर्ने गाउँ करिब 5 घन्टाको दूरीमा हुन्छ। तुफान शान्त भएपछि उनीहरू त्यस गाउँतर्फ अघि बढ्छन्। केही दूरी तय गरेपछि यिनीहरूका सामु हावामा उडेर आएको एउटा मेटलको प्लेट खस्दछ, जसमा डेन्जरको साइन बनाइएको हुन्छ। माइक भन्छ, अब हामी अघि बढ्नु भनेको गोहीको मुखमा हात हाल्नु जस्तै हो। नर्थ अफ्रिकामा करिब 40 वर्षदेखि युद्ध चलिरहेको छ, त्यसैले यहाँ धेरै माइनहरू बिछ्याइएको छ। हामी अहिले भएको ठाउँ पनि माइन जोन अन्तर्गत नै पर्छ भन्ने सङ्केत यो डेन्जरको साइनले बताउँछ। माइक निकै डराएको हुन्छ, तर टमी माइकको कुरामा विश्वास गर्दैन। टमी माइकलाई यहाँबाट गाउँ धेरै टाढा छैन, यदि हामी माइनको डरले यही मरुभूमिमा बस्यौँ भने पानीको अभावमा प्यासले मर्नेछौँ भन्छ। माइक अघि बढ्न चाहँदैन, तर माइकसँग पनि यो बाहेक अर्को कुनै अप्सन हुँदैन। टमी माइकलाई विश्वास दिलाउनको लागि फटाफट अघि बढ्न थाल्छ। त्यति नै खेर टमीको खुट्टा माइनमा पर्दछ र एउटा ठुलो जोरदार ब्लास्ट हुन्छ। त्यस ब्लास्टमा टमी आफ्नो दुवै खुट्टा गुमाउँछ। माइक टमीको मद्दतका लागि एक पाइला के सार्छ, उसले टेकेको जमिन मुनि क्लिकको साउन्ड आउँछ, यानि कि अब माइक पनि माइनको चपेटामा आइसकेको छ। यदि उसले आफ्नो खुट्टा उठायो भने ऊ पनि ब्लास्टसँगै उड्नेछ, तैपनि ऊ अझ टमीको मद्दत गर्न चाहन्छ। माइक टमीलाई रेडियोद्वारा युएस रेस्क्यु टिमसँग सम्पर्क गर्न भन्छ। टमी पीडाका कारण यताउता पनि सर्न नसक्ने अवस्थामा हुन्छ। टमी सर्वप्रथम आफ्नो शरीरमा पेन क्लिनरको इन्जेक्सन लगाउँछ र रेडियोद्वारा रेस्क्यु टिमसँग सम्पर्क गर्ने कोसिस गर्दछ, तर उसको सम्पर्क हुन सक्दैन। उता माइक टमीको पीडा देखेर निकै दुखित हुन्छ। ऊ टमीसँग म अब आफ्नो खुट्टा हटाउँदैछु, यी माइनहरू धेरै वर्ष पुराना हुन्, त्यसैले यिनमा खिया लागिसक्यो होला भन्छ। तर टमी माइकलाई यसो गर्नबाट रोक्छ। माइकले आफ्नो खुट्टा माइनबाट हटाएर ज्यान दिनुभन्दा पहिला टमी माइककै सामु आफूलाई गनबाट सुट गरिदिन्छ। अब यस सुनसान मरुभूमिमा माइक एक्लै छ। उसलाई अब के गर्ने केही पनि थाहा छैन। माइक सर्वप्रथम आफ्नो दिमागलाई शान्त पार्दछ। त्यसपछि ऊ एउटा डोरीको सहायताले रेडियोको ब्यागलाई आफूतिर तान्छ र रेडियो अन गर्ने कोसिस गर्छ, तर रेडियोको ब्याट्री डाउन भएको हुन्छ। रेडियोको अर्को ब्याट्री टमीको खल्तीमा हुन्छ। माइक रेडियोको ब्याट्रीलाई सोलर इनर्जीको माध्यमबाट चार्ज गर्छ र आफ्नो बेसमा कल गर्छ। ऊ आफ्नो पुरा सिचुएसन र उसको मित्र टमीको डेथको बारेमा बेसमा भएका टिमलाई बताउँछ। बेसमा भएका सिनियर आर्मिज माइकलाई अहिले तिमी भएको ठाउँ वरिपरि ठुल्ठुला तुफान चलिरहेका छन्, जसकारण हामी त्यहाँ हवाई सहायता पठाउन असमर्थ छौँ। हामी तिमी भएको ठाउँमा जमिनबाट सहायता पठाउनेछौँ, जसलाई त्यहाँ आइपुग्न 52 घन्टा लाग्छ भनी बताउँछ। आफ्नो साथी टमीको मृत्यु र ऊ भएको ठाउँमा रेस्क्यु टिम आइपुग्न 52 घन्टा लाग्ने जस्ता घटनाले माइक निकै दुखित हुन्छ। केही परबाट माइक भएतर्फ एउटा विशाल तुफान आइरहेको हुन्छ। माइक आफ्नो गनलाई जमिनमा गाड्छ र बेसरी गनलाई समाउँछ ताकि ऊ तुफानसँगै नउडोस्। माइक आफ्नो अनुहारमा कपडा बेर्छ र भयानक तुफानको सामना गर्छ। केही समयपछि तुफान शान्त हुन्छ। माइक आफ्नो आँखा खोल्छ। ऊ त्यहाँ आफू नजिक आफ्नो साथी टमीको डेड बडी देख्छ, जसलाई तुफानले ऊ नजिक ल्याएको थियो।
ऊ टमीको पकेटबाट रेडियोको ब्याट्री निकाल्छ, तर यहाँ उसको भाग्यले उसलाई साथ दिँदैन, किनकि अब उसको रेडियो ब्याग ऊबाट निकै टाढा पुगेको हुन्छ। अब यो ब्याट्री उसको केही काम लाग्दैन। यहाँ अब माइकको पानी पनि सकिन लागेको हुन्छ। माइकलाई अब भोक तिर्खा सहेर 52 घन्टासम्म जीवित रहनु छ। माइक आकाशमा कैयौँ गोली प्रहार गर्छ, धेरै कराउँछ, चिच्याउँछ, तर यो सब बेकार खेर जान्छ। यस सुनसान मरुभूमिमा टाढा टाढासम्म पनि उसको मद्दतका लागि कोही हुँदैनन्। माइक निकै फ्रस्ट्रेट हुन्छ। ऊ आफ्नो ज्यान लिन आफ्नो शिरमा गन तेर्साउँछ। त्यति नै खेर माइक आफ्नो अगाडि एउटा मान्छेलाई देख्छ जो नजिकै गाउँको हुन्छ। ऊ त्यस व्यक्तिलाई मद्दतको लागि रिक्वेस्ट गर्छ। त्यस मानिस माइकलाई तिमी अब आफ्नो अर्को पाइला चाल भन्छ, तर माइक त्यस मानिसलाई यदि मैले यसो गरेँ भने म पनि मेरो साथी जसरी नै मारिनेछु भन्छ। त्यो व्यक्ति माइकको छेउमा आउँछ, तर ऊ सिधा नआएर जिगज्याग पोजिसनमा आउँछ। सायद उसलाई पनि यहाँ माइन छ भन्ने थाहा छ जस्तो छ। माइक त्यस भिलेजरलाई आफूलाई पानी ल्याइदिन भनी आफ्नो बोतल दिन्छ र तुफानले पर पुर्याएको ब्यागमा भएको रेडियो आफूलाई दिन रिक्वेस्ट गर्छ। तर त्यस भिलेजर तिमीलाई रेडियो किन चाहिन्छ र, यहाँ कुनै सिग्नल आउँदैन र तिमी नाच्ने पनि होइन, तिमीले आफ्नो कदमलाई अगाडि बढाउनु निकै आवश्यक छ भनेर त्यहाँबाट जान्छ। माइक कैयौँ घन्टा एउटै तरिकाले एकै पोजिसनमा बसिरहन्छ। केही समय व्यतीत गरेपछि केही दूरीमा माइक आफूतर्फ आइरहेकी एउटी सानी बच्चीलाई देख्छ जो त्यही भिलेजरको छोरी हुन्छ। त्यस बच्ची आफ्नो बुबा जसरी नै जिगज्याग पोजिसनमा माइकतर्फ आउँछ र माइकलाई उसको पानीको बोतल दिन्छ। माइक पानी पिउँछ। त्यस सानी बच्ची माइकलाई एउटा टोय देखाउँछ जुन सोल्जरको टोय हुन्छ। त्यस्तै सोल्जरको टोय माइकसँग पनि हुन्छ र माइक त्यस टोयलाई पनि त्यही बच्चीलाई दिन्छ। माइक बच्चीलाई आफ्नो रेडियो ल्याएर दिन रिक्वेस्ट गर्छ, तर त्यो बच्ची पनि त्यहाँबाट भाग्छ। अब दिन ढलेर रात हुन लाग्छ। माइकसँग एउटा मोबाइल हुन्छ। माइक त्यस मोबाइल खोलेर एउटा रेकर्डेड भिडियो हेर्न थाल्छ जसमा उसकी पत्नीले उसका लागि म्यासेज छोडेकी हुन्छ। आफ्नी पत्नीलाई सम्झेर माइक निकै इमोसनल हुन्छ र ऊ रुन थाल्छ। माइकले आफ्नो वरिपरि आगो बालेको हुन्छ ताकि मरुभूमिका खुङ्खार जनावरको हमलाबाट आफूलाई सुरक्षित राख्न सकियोस्। तर माइक थकावटका कारण उठेरै केही बेर सुत्दछ। जब उसको आँखा खोल्दछ तब उसले बालेको आगो निभिसकेको हुन्छ। अब माइक भएतिर मरुभूमिका खुङ्खार डगहरू आउन थाल्छन्, ऊमाथि आक्रमण गर्न थाल्छन्। माइक आफ्नो वरिपरि गोली चलाउँछ तर अँध्यारोले गर्दा निशाना चुक्छ। माइक आफूसँग भएको टर्च बाल्छ र एउटा खुङ्खार डगलाई मारिदिन्छ। डग उफ्रेर माइनमाथि पर्छ, जसकारण त्यहाँ धमाकेदार ब्लास्ट हुन्छ, जुन ब्लास्ट देखेर त्यहाँका अरू डग पनि टाप कसेर भाग्छन्। अब बिहान हुन्छ। माइक भएको ठाउँमा फेरि एकपटक त्यही भिलेजर आउँछ जो एक दिन पहिला पनि त्यहाँ आएको थियो। माइकलाई जीवित देखेर ऊ दङ्ग पर्छ र माइकलाई तिमी जीवित हुनु भगवानको करिश्मा भन्दा कम छैन भन्छ। भिलेजर पुनः एकपटक माइकलाई आफ्नो कदम अगाडि बढाउन भन्छ, तर माइक उसलाई तिमीलाई पो माइन कता कता राखिएको छ भन्ने थाहा छ अनि जिगज्याग पोजिसनमा हिँड्छौ भन्छ। भिलेजर माइकलाई मलाई माइन कता छ भन्ने केही थाहा छैन, केवल सिधा हिँड्दा माइनमा परिएला भन्ने डरले म जिगज्याग हिँड्छु भनी बताउँछ। माइक भिलेजरलाई फेरि रेडियो माग्छ। यो पटक भिलेजर माइकलाई रेडियो दिन्छ र त्यहाँबाट जान्छ। माइकलाई बिस्तारै भ्रम हुन थाल्छ। माइक त्यहाँ आफ्नो मरेको साथी टमीलाई जीवित रूपमा देख्छ। टमी माइकलाई तिमी अझै पनि यहीँ छौ, आफ्नो घर गएका छैनौ, तिमीलाई आफ्नो पत्नीले कुरिरहेकी छिन् भन्छ। माइकलाई अब यहाँ आफ्नो विगतका सबै गल्तीहरू याद आउँछ। एकपटक फेरि रात पर्छ र माइकको चारैतिर तिनै खुङ्खार डगहरू आउँछन् जो एक रात पहिला माइकलाई मार्न त्यहाँ आएका थिए। माइक पुरा रात ती खुङ्खार डगसँग लड्छ, कति डगलाई मारिदिन्छ पनि। बिहान भएपछि माइक आफ्नो घडी हेर्छ। ऊ भएको ठाउँमा उसको उद्धारका लागि रेस्क्यु टिम आइपुग्न अझै 7 घन्टा बाँकी हुन्छ। माइक यस बेअड मरुभूमिमा फसेको पुरै 45 घन्टा भइसकेको छ। 45 घन्टादेखि माइक एकै स्थानमा एकै पोजिसनमा छ। उसले एक कदम पनि चालेको छैन। अब माइकको रेडियोमा उसलाई उसको सिनियरको कल आउँछ र उसलाई उसको रेस्क्युको लागि आएको टिम निर्धारण गरिएको समयभन्दा 10 घन्टा पछि आइपुग्ने कुरा बताउँछ। यानि कि अब माइकलाई त्यहाँ 62 घन्टा बिताउनु पर्नेछ। सिनियर माइकलाई सोध्छ, के तिमी यसो गर्न सक्छौ? माइक जवाफ दिन्छ, नो नो। सिनियर बताउँछ, माइक कोही तिमीसँग कुरा गर्न चाहन्छ। रेडियोमा जेनीको आवाज आउँछ। जेनी माइकको पत्नी हो। माइक आफ्नो पत्नीसँग माफी माग्छ र रुन थाल्छ। यहाँ अब माइकलाई आफ्नी पत्नी सोफामा बसिरहेको देखिन्छ। यो माइकको भ्रम हुन्छ। माइक निकै थकित हुन्छ, त्यसैले ऊ लड्न खोज्छ, तर त्यति नै खेर त्यहाँ त्यही भिलेजर आउँछ र माइकको खुट्टा माइनबाट हट्नु अगावै माइकलाई समाउँछ। भिलेजर भन्छ, एकचोटि मेरो खुट्टा पनि माइनमा परेको थियो, जसकारण मैले मेरो खुट्टा गुमाएँ। मलाई समयमै हस्पिटल पुर्याइयो र उपचार गरियो। जब मेरो उपचार भइरहेको थियो तब हस्पिटलमा एउटा गीत बजिरहेको थियो।
You got to keep moving on. तिमीले आफूलाई सधैँ अगाडि बढाइरहनु पर्छ। तर मैले त्यस गीतलाई ध्यान दिइनँ। मलाई आफ्नो खुट्टा गुमेको चिन्ताले सताइरहेको थियो। त्यति नै खेर त्यहाँ एउटा नर्स I र मलाई देखेर हाँसी। मैले फेरि पनि त्यही गीत सुने। त्यसपछि म आफ्नो घर आएँ। मेरी पत्नीले मेरो स्याहार सुसार गरी हाम्रो सन्तान जन्मिए। कहिलेकाहीँ नराम्रो कुराले पनि मानिसको जीवनमा सकारात्मकता भित्राउँछ। बस हामीले कहिल्यै हिम्मत हार्नु हुँदैन, हामी सधैँ अघि बढिरहनुपर्छ। भिलेजर माइकलाई हामी मरुभूमिबाट माइन निकाल्छौँ र त्यहाँ टिनको डब्बा राखिदिन्छौँ ताकि आर्मीलाई माइन निकालिएको कुरा थाहा नहोस् भन्छ। माइक भिलेजरलाई भन्छ, मैले तिम्रो छोरीलाई देखेको छु, ऊ निकै राम्री छे। भिलेजर माइकलाई भन्छ, मेरी छोरी केही वर्ष पहिले माइनमा परेर मरिसकी, यो त केवल तिम्रो भ्रम हो भन्छ। भिलेजर माइकलाई समयले उसको धेरै कुरा खोस्यो भन्दै भावुक हुन्छ। समयले जिन्दगीबाट जे जति नै खोसे पनि हामीले कहिल्यै अघि बढ्न छोड्नुहुन्न भन्छ। त्यसपछि भिलेजर त्यहाँबाट जान थाल्छ। माइक भिलेजरसँग भिलेजरको छोरी पनि देख्छ, तर केही समयपछि भिलेजरको छोरी गायब हुन्छ। माइकलाई फेरि भ्रम हुन थाल्छ। उसलाई आफ्नो बाल्यकालमा उसको पिताले उसको माताप्रति गरेको व्यवहार र उसको माताले आफू हस्पिटलमा मृत्युसँग सामना गरिरहेको बेला उसलाई सधैँ अघि बढ्न र सफल व्यक्ति बन्न दिएको प्रेरणा याद आउँछ। माइकको भ्रम क्षणिक समयमा नै भङ्ग हुन्छ। माइकलाई आतङ्कवादी समूहका मेम्बरहरूले गोली प्रहार गर्दछन्, जुन आतङ्कवादीहरूलाई खतम पार्न माइक यो मिसनमा आएको थियो। माइक आफ्नो सुझबुझ प्रयोग गरेर एक एक गरी आतङ्कवादीहरूलाई खतम पारिदिन्छ। अब माइकको अगाडि एउटा मात्र निशाना बाँकी हुन्छ, तर माइकको गोली सकिन्छ। यो केवल माइकको भ्रम हुन्छ। उक्त व्यक्ति माइकको नजिक आउँछ। त्यस व्यक्ति माइकको ड्याड हुन्छन्। माइकको ड्याड माइकलाई अङ्कमाल गर्छन्। माइकलाई अब जसलाई उसले जिन्दगीभर गलत सोच्दथ्यो, तर ती सबैले उसलाई हदभन्दा बढी माया गर्ने गर्दथे भन्ने अनुभूति हुन्छ। अब माइक नजिक रेस्क्यु टिम पनि पुग्नेवाला हुन्छ, तर विशाल मरुभूमिमा माइकलाई खोज्नु रेस्क्यु टिमको लागि निकै चुनौतीपूर्ण हुन्छ। मरुभूमिमा जब कुनै सवारी साधन चल्छ तब निकै धुलो उड्ने गर्दछ। माइकसँग अब रेस्क्यु टिमलाई आफ्नो लोकेसन बताउन केवल एउटा फ्लेयर गन हुन्छ, जुन ऊबाट केही दूरीमा हुन्छ, जसलाई उठाउनको लागि माइकलाई आफ्नो कदम अगाडि बढाउनु पर्ने हुन्छ, नत्र ऊ भोक प्यासले त्यहीँ मर्न सक्छ। उसलाई त्यस भिलेजरको कुरा याद आउँछ जसले उसलाई सदैव हामी अघि बढिरहनु पर्दछ भनेको थियो। माइक मन मस्तिष्कबाट हिम्मत जुटाएर एक कदम अगाडि सार्दछ। एक कदम अगाडि सार्दा पनि त्यहाँ कुनै प्रकारको ब्लास्ट हुँदैन। माइक यो देखेर अचम्मित हुन्छ। ऊ त्यो ठाउँमा खन्छ, तर त्यहाँ भिलेजरले भनेझैँ टिनको बट्टा हुन्छ। माइक त्यस टिनको बट्टा खोल्छ। त्यस टिनको बट्टाभित्र एउटा सोल्जरको टोय हुन्छ। माइक त्यही ठाउँमा आराम गर्छ जो 62 घन्टादेखि एकै ठाउँमा उभिएर समय व्यतीत गर्न बाध्य थियो। त्यो इन्सिडेन्टले माइकको पुरा जिन्दगी बदलिदिन्छ। माइकलाई रेस्क्यु टिमद्वारा उद्धार गरिन्छ र आफ्नो देश फिर्ता पठाइन्छ। एयरपोर्टमा उसकी पत्नी उसलाई लिन आएकी हुन्छे। ऊ पत्नी सामु घुँडा टेकेर माफी माग्छ। माइकलाई अब जस्तोसुकै परिस्थिति आए पनि अघि बढ्न छोड्नुहुन्न भन्ने हौसला मिलेको छ। माइक र भिलेजरले जिन्दगीमा हार नमानी अघि बढेर आफ्नो जिन्दगीलाई जसरी बदले, हामीले पनि कदापि भयभीत नभई अघि बढ्नुपर्छ भन्ने शिक्षा यो मुभीबाट पाइन्छ। यो कहानी थियो सुपरहिट मुभी माइनको। यो मुभी सन् 2016मा रिलिज भएको थियो भने यसको आइएमडिबीमा रेटिङ 5.9 थियो। आशा छ हजुरहरूलाई यो मुभीको एक्सप्लेनेसन मन पर्यो होला। मन परेको छ भने लाइक, कमेन्ट, सेयर गरी A to Z movie एक्सप्लेनरलाई subscribe गर्न नभुल्नुहोला। Thank you.